पहिला चाहिँ एकदमै तपाईँलाई चाहिँ पल शाहसँग एकदम देखिन्थ्यो है म्युजिक भिडियोहरूमा होइन, अनि अहिले चाहिँ एकदमै धेरै कम भइरहेको छ। के छ खासमा चाहिँ उहाँसँग सम्बन्ध ठिक छ नि होइन?
I think मैले भर्खरै नै तपाईँको आन्सर गरिसकेँ होइन। सिन्स अहिले मुभीमा इन्भल्भ छु र अब मुभी आउन लागिसक्यो होइन।
हजुर। अनि पल शाहले पनि त खेलिराख्नु भएको छ नि त फिल्म होइन, अनि तपाईँ चाहिँ उहाँसँग चाहिँ किन, हुन त कलाकारले प्रड्युसरले डाइरेक्टर जसलाई बोलायो होइन उही नै फिल्म अनुमति हुन्छ होइन, उहाँसँग चाहिँ अहिले किन जोडिरहेको छैन पल शाहसँग चाहिँ?
हजुर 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 हजुर। अब त्यो त अब मैले भनेर हुँदैन नि त होइन। छोराछोरीको भेदभावले चाहिँ के के इफेक्ट हुने रहेछ, कस्तो हुँदो रहेछ होइन, अनि कसरी स्टिल कतिजनाहरू यो कुराले चाहिँ यो कुरा भोगिराख्नु भएको छ भन्ने चाहिँ देखाउन खोजेको छौँ। सो I think त्यो वेमा चाहिँ थोरै उहाँहरूलाई पनि एउटा ऐना हेरे जस्तो हुन्छ होला होइन। अनि ए यदि उहाँले गरिराख्नु भएको छ भने चाहिँ यो रङ रहेछ अथवा यसरी यति भनौँ न छोरै चाहियो भने त्यसरी पनि गर्नु पनि पर्दैन रहेछ भन्ने फिल गराउन सक्छ। अथवा जसले चाहिँ भोगिराख्नु भएको छ होइन, छोरीहरूले अथवा छोराहरूले जसले भोगिराख्नु भएको छ उहाँहरूलाई पनि ए यो कुरा मैले भोगिरहेको छु र यो गलत रहेछ होइन, यति साह्रो पनि मैले पनि यति सहनु पर्दैन रहेछ। I think अबको जेनेरेसनमा चाहिँ यो छोराछोरीको चाहिँ त्यति साह्रो चाहिँ माइने लाग्छ जस्तो लाग्दैन मलाई होइन। अनि त्यही भन्दा भन्दै मलाई पनि त्यस्तो केही पनि छैन। इनफ्याक्ट यो कुरालाई मैले रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ एकदमै प्राउड चाहिँ फिल भएको छ। एकदमै पहिल्यैदेखि आइरहेको चलिरहेको सोचाइ हो होइन। अनि अब जो जसले त्यसरी सोच्नुहुन्छ त्यसमा अब उहाँहरूको पनि केही पनि गल्ती चाहिँ हो जस्तो चाहिँ लाग्दैन मलाई, किनकि उहाँहरूले जे सिक्नुभयो त्यही नै सोच्नुभयो र त्यही नै इम्प्लिमेन्ट गर्नुभयो। तर अब अहिलेको टाइममा आएर चाहिँ I think म र मेरो मुभी सतीदेवीबाट चाहिँ हामीले चाहिँ यति नै भन्न चाहन्छौँ कि त्यो सोचाइ एकदमै एक्सेसिभ हुँदाखेरि चाहिँ तपाईँको आफ्नो र आफ्नो परिवारलाई कतिसम्मको एफेक्ट गर्ने रहेछ र कतिको वर्थ it छ छैन त्यो कुरा भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको छौँ। सो प्यारेन्ट्सबाट त्यही सिक्नुभयो र त्यही इम्प्लिमेन्ट गर्नुभयो। सो त्यो कुरालाई चेन्ज गर्नु चाहिँ I think एउटा केही शब्द बोलेर अथवा अलिकति केही बोलेर चेन्ज चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। तर के गर्न सकिन्छ र हामीले के गर्ने कोसिस गरेको छौँ सतीदेवीबाट भन्दाखेरि चाहिँ एउटा ऐना देखाइदिने होइन। सो ट्रेलर हेरिराख्दाखेरि चाहिँ मैले अघि पनि भनेको थिएँ, ठ्याक्क त्यो सुटिङ गरिरहेको मोमेन्ट्सहरू चाहिँ रिलिभ गरे जस्तो फिल भयो। अनि ठ्याक्क सतीदेवी क्यारेक्टरले भोगेको कुराहरू फेरि पनि अब ठुलो पर्दामा हेरिराख्दाखेरि चाहिँ अलिकति मन पनि थोरै भावुक पनि भयो। जे होस् एकदमै रमाइलो भयो।
जति पनि सतीदेवी क्यारेक्टरले भोगेको कुराहरू छ मुभीमा, यो कुराहरू चाहिँ हाम्रो सोसाइटीमा पनि भइरहेको घटनाहरू हो होइन। यो कुरालाई चाहिँ हजुरले कसरी लिइराख्नु भएको छ र हजुरको वरपर यस्तो घटनाहरू कतिको देख्नु भएको छ र आफैले पनि भोग्नु परेको छ कि छैन यस्तो कुराहरूलाई चाहिँ?
हजुर हजुर। डेफिनेटली अब कस्तो हुन्छ भन्दाखेरि अब काठमाडौँको सानो सर्कलमा चाहिँ यो कुराहरू चाहिँ अलिक थोरै फेस गरिन्छ र अलिक थोरै इन्फर्म भएको जस्तो फिल हुन्छ, किनकि म पनि यतै नै मेरो स्कुलिङ मेरो बसाइ यतै नै भएको कारणले चाहिँ मैले चाहिँ त्यति साह्रो नजिकीले चाहिँ पर्सनली चाहिँ भनौँ न मेल र फिमेलको त्यो भेदभाव चाहिँ त्यति साह्रो फिल भन्दा पनि एक्सपिरियन्स चाहिँ गरिनँ। तर त्यो भन्दा भन्दै अलिकति मात्रै पर हेर्दाखेरि पनि तपाईँले एकदमै मजाले यो इस्यु चाहिँ देख्नुहुन्छ होइन। अनि सो मैले चाहिँ अब लकिली अब सुटकै बेला आउट अफ भ्याली गइराख्दाखेरि चाहिँ जुनै पनि प्रोजेक्टको लागि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै फर्ममा चाहिँ यो पुरुष र महिलामा भेदभाव अथवा छोराछोरीमा भेदभाव, छोरा चाहिने कुरा त्यो चाहिँ एकदमै नै इजिली नै देखिरहेको हुन्छु। सो एकदमै अवेर चाहिँ छु। अनि या सो एकदमै यो चाहिँ अब कस्तो भनौँ, यति क्याजुअली यो इस्यु हाम्रो सोसाइटीमा फ्लो भइरहेको छ कि हामीले त्यो कतिचोटि चाहिँ देखेर पनि नदेखे जस्तो हुँदो रहेछ। तर I feel like अब चाहिँ बिस्तारै चाहिँ अब चाहिँ टाइम आयो अलिक थोरै मान्छेहरू अवेर हुनलाई र यो कुरा चाहिँ अलिक चेन्ज गर्ने टाइम चाहिँ आयो जस्तो लाग्छ।
जुन कुरा हजुरले क्यारेक्टरमा निभाउनु भएको छ त्यो कुरा चाहिँ रियलमा कसरी गरी भोगेको कुरा हो नि त, कतिको गाह्रो हुँदो रहेछ हजुरले जुन क्यारेक्टर निभाउनलाई अनि सती देवी भएर त्यो क्यारेक्टर निभाउनलाई कतिको गाह्रो भयो र यस्तो कुराहरूले चाहिँ के के इफेक्ट गर्दो रहेछ एज अ महिलालाई चाहिँ?
सो मैले चाहिँ ठ्याक्क सतीदेवीको क्यारेक्टरको लागि प्रेप गरिराख्दा र अझ सुटको बेला जब त्यो सिनहरू भइराख्दाखेरि चाहिँ मलाई चाहिँ एक्कासी आफू चाहिँ कस्तो ग्रेटफुल फिल भएको कि मेरो लाइफ कति कति सजिलो रहेछ, म कति लक्की रहेछु भन्ने त्यो एउटा रियलाइजेसन चाहिँ हिट भएको थियो। किन भन्दाखेरि अब सतीदेवी जस्तै सतीदेवी त सबै छोरीहरूको कथा हो नि त होइन। अनि त्यो कथालाई मैले एउटा जीवनी गरिराख्दाखेरि चाहिँ ए यति अब मैले सोच्दाखेरि यो इस्यु अब सानो एउटा इस्यु त मेरो लागि त खासै ठुलो हुँदैन, तर त्यही कुरा कसैको लागि एकदमै ठुलो प्रब्लम, उसको लाइफमा कति धेरै इम्प्याक्ट पार्ने रहेछ सानो कुराले पनि भन्ने त्यो कुराहरू मैले फिल गरेँ र त्यो उसको भोगाइहरू नै आफूले क्यारेक्टर वाइज पर्फर्म गरिराख्दाखेरि चाहिँ ओहो यस्तो पनि एक्सपिरियन्सेसहरू हुँदो रहेछ, यो त कसैको रियालिटी हो भन्ने चाहिँ फिल भएको थियो। अनि त्यही त्यो फिल हुँदा चाहिँ जे होस् अरूभन्दा नि आफू चाहिँ एकदमै म एकदमै लक्की रहेछु र एकदमै आफ्नो भएको मेरो लाइफमा चाहिँ एकदमै ग्रेटफुल चाहिँ फिल भएको थियो मलाई।
मल्लिकाजीले होइन अहिलेसम्म यति धेरैवटा फिल्महरू खेलिसक्नुभयो कि है, कुनै व्यक्तिको क्यारेक्टरसँग रिलेटवाला फिल्म खेल्नु र रोमान्टिक फिल्म खेल्नुमा कतिको फरक पाउनुभयो?
अब यस्तो हुन्छ, I feel like सबै क्यारेक्टरको आफ्नो एउटा ब्याक स्टोरी, एउटा ग्राफ त डेफिनेटली नै हुन्छ होइन। अनि त्यो एक्सप्लोर गर्ने प्रोसेस चाहिँ एउटै नै हुन्छ, तर अब स्टोरीको डिमान्ड अनुसार चाहिँ अब प्ले चाहिँ के गर्ने, अब तपाईँले कुनै क्यारेक्टर प्ले गर्दाखेरि उसको लाइफको एउटा पोर्सन मात्रै प्ले गरेर हुन्छ नि त, पोर्सनमा पनि उसको कुन चाहिँ इमोसनलाई चाहिँ हाइलाइट गरेर हुन्छ। जस्तो अब रोमान्टिक मुभीमा लभ स्टोरीमा चाहिँ उसको लभको पार्टलाई चाहिँ बढी अगाडि स्क्रिनमा ल्याइन्छ होइन, अरू कुरा चाहिँ अलिकति कम देखाइने हुन्छ। सो त्यो वेमा चाहिँ I think त्यस्तो खासै प्रोसेसमा चाहिँ डिफ्रेन्ट हुँदैन, it just that perform गर्दाखेरि चाहिँ कुन पार्टलाई चाहिँ अगाडि ल्याउने कुरा हो जस्तो लाग्छ।
सतीदेवी र मल्लिका बीच के भिन्नता छ?
भिन्नता I think मिल्ने कुरा चाहिँ I think Satidevi र मेरो चाहिँ फ्यामिलीप्रतिको माया र डेडिकेसन होला। त्यो बाहेक चाहिँ लगभग सबै नै कुरा भिन्न छ, किनकि उसको भोगाइ र मेरो भोगाइ भनौँ न टोटली नै डिफ्रेन्ट छ होइन। उसँग एकदमै म सिम्पथाइज चाहिँ गर्न सक्छु, तर त्यो भोगाइ त मैले भोगेको छैन नि त। अनि I think त्यही कुराले नै मलाई, मैले अघि भर्खरै भने जस्तो ओहो म त कति लक्की रहेछु होइन। सतीदेवी भन्ने सतीदेवीकै एजको, उसकै भनौँ न उसकै कास्टको, उसकै ठाउँको मान्छे एकजना छोरी साँच्चीकै नै त्यही सेम कहानी पनि उसको जीवनको सत्य हुन्छ नि कथा हो, हुनसक्छ भन्ने एकदमै धेरै पोसिबिलिटी छ। सो अनि त्यो फिल हुँदाखेरि चाहिँ ओ यो त कसैको रियालिटी हो भन्ने चाहिँ फिल भएको थियो।
आफूले बिहे गरिसकेपछि छोरी जन्मिएपछिको त्यो हुन्छ नि त्योसँग रिलेट गर्दाखेरि चाहिँ म त्यस्तो गरौँला अथवा मलाई छोरा नै चाहिन्छ, म छोरी हुन्न भन्ने त्यस्तो केही सोच आयो यो फिल्म गर्दाखेरि?
होइन, म त अब I think म र मेरो अब भनौँ न मेरो साथीहरू, मेरो एजको भनौँ युथहरूमा चाहिँ मैले जहाँसम्म देखेको छु, थाहा भएको छ, यस्तो I think अबको जेनेरेसनमा चाहिँ यो छोराछोरीको चाहिँ त्यति साह्रो चाहिँ माइने लाग्छ जस्तो लाग्दैन मलाई होइन। अनि त्यही भन्दा भन्दै मलाई पनि त्यस्तो केही पनि छैन। इनफ्याक्ट यो कुरालाई मैले रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ एकदमै प्राउड चाहिँ फिल भएको छ।
सुरुमा चाहिँ जसले पनि सोध्छ क्या होइन मल्लिकाजी, छोरा नै जन्मियोस् होइन, छोरा जन्मिएपछि राम्रो हुन्छ अरे होइन, छोरी त पछाडि जन्मिँदा पनि केही भएन भन्ने चाहिँ त्यो एउटा दृष्टिकोण छ क्या समाजमा होइन।
हजुर।
त्यसलाई चाहिँ अब आफूले चाहिँ कतिको परिवर्तन गर्छु जस्तो लाग्छ तपाईँलाई चाहिँ लागेको चाहिँ हुन्छ हुँदैन आफूमा चाहिँ?
अब यस्तो हो, यो छोराछोरीको कुरा चाहिँ खास यो आज भोलिको कुरा होइन नि त। यो भनेको त हाम्रो मेल डोमिनेटेड सोसाइटी त एकदमै धेरै इयर्सदेखि यही प्याटर्नमा आइरहेको भएको कारणले चाहिँ अब त्यसरी छोरै चाहियो भन्ने जसको मेन्टालिटी त्यो हुन्छ त्यसलाई फेरि हामीले ब्लेम पनि गर्नु मिल्दैन कि, किनकि उहाँहरू त्यसरी नै हुर्केर आउनुभयो होइन, उहाँहरूले आफ्नो प्यारेन्ट्सबाट त्यही सिक्नुभयो र त्यही इम्प्लिमेन्ट गर्नुभयो। सो त्यो कुरालाई चेन्ज गर्नु चाहिँ I think एउटा केही शब्द बोलेर अथवा अलिकति केही बोलेर चेन्ज चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
तर के गर्न सकिन्छ र हामीले के गर्ने कोसिस गरेको छौँ सतीदेवीबाट भन्दाखेरि चाहिँ एउटा ऐना देखाइदिने होइन, यो प्रब्लम त छ होइन, छोरा चाहियो भन्ने प्रब्लम छ, तर त्यो कुराले चाहिँ तपाईँको फ्यामिलीमा, तपाईँको बच्चाहरूमा, तपाईँको पर्सनल लाइफमा चाहिँ कतिसम्मको एफेक्ट गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले सतीदेवीबाट देखाउन खोजेको छौँ। सो
तपाईँको परिवारमा चाहिँ त्यस्तो भएको छ छैन अहिलेसम्म चाहिँ?
छैन, म चाहिँ एकदमै फर्चुनेटली मेरो फ्यामिलीमा चाहिँ बच्चैदेखि नै एकदमै नै इक्वालिटी होइन, एकदमै मिलिजुली काम गर्ने, त्यस्तो कहिले पनि।
छोराछोरी समान हुनु, बराबर हुनु भन्ने छ है।
हजुर हजुर
के मल्लिकाजी, हजुरलाई चाहिँ योभन्दा अगाडि हजुरले मुभी पनि गर्नुभयो, म्युजिक भिडियो पनि गर्नुभयो होइन, तर हजुरलाई चाहिँ नायिका भन्दा पनि धेरै मोडल भनेर चिनिरहेको छ दर्शकहरूले।
हजुर।
यो कुरा चाहिँ कसरी लिनुभएको छ हजुर?
यस्तो पनि हो, अब क्वान्टिटी वाइज पनि मैले डेफिनेटली मुभीभन्दा बढी भिडियोजहरू गरेको छु। अनि त्यो हुँदाखेरि it's very natural त्यो वेमा लिनुलाई। सो त्यो कुरा चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन।
यो सतीदेवी मुभीबाट चाहिँ हजुरलाई नायिका भनेर, हजुरले नायिका भनेर चिनाउनु कतिको सफल हुन्छ होला जस्तो लाग्छ?
हजुर हजुर। यस्तो अब मैले भनौँ न कति 6-7 इयर्स भयो इन्डस्ट्रीमा आएको, तर यो मेरो फोर्थ मुभी हो। अनि अब भिडियोमा होस् अथवा सर्ट मुभीमा होस् अथवा मुभीमा होस्, मैले गर्ने भनेको मेरो एक्टिङ होइन, मेरो काम भनेको एक्टिङ गर्ने हो होइन। सो अनि मेरो माया भनेको नि एक्टिङसँगै हो। सो जुनै पनि फर्मबाट गर्ने भनेको चाहिँ मैले यही नै स्किल हो। So I think that sums up.
जस्तो होइन, छ नि त हाम्रो नेपाली समाजमा छोरीमा छोरी पाएर अब बाबुआमालाई जुन छोरा हुँदैन नि, त्यस्तो बाबुआमालाई चाहिँ अब यसले मर्ने बेला पनि किन्न पाउँदैन, छोरीको नजानी भयो भन्ने चलन छ होइन।
हजुर हजुर।
त्यस्तो समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब त्यो भनेको एकदमै पहिल्यैदेखि आइरहेको चलिरहेको सोचाइ हो होइन। अनि अब जो जसले त्यसरी सोच्नुहुन्छ त्यसमा अब उहाँहरूको पनि केही पनि गल्ती चाहिँ हो जस्तो चाहिँ लाग्दैन मलाई, किनकि उहाँहरूले जे सिक्नुभयो त्यही नै सोच्नुभयो र त्यही नै इम्प्लिमेन्ट गर्नुभयो। तर अब अहिलेको टाइममा आएर चाहिँ I think म र मेरो मुभी सतीदेवीबाट चाहिँ हामीले चाहिँ यति नै भन्न चाहन्छौँ कि त्यो सोचाइ एकदमै एक्सेसिभ हुँदाखेरि चाहिँ तपाईँको आफ्नो र आफ्नो परिवारलाई कतिसम्मको एफेक्ट गर्ने रहेछ र कतिको वर्थ it छ छैन त्यो कुरा भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको छौँ। सो I think त्यो वेमा चाहिँ मेसेज रिले गर्छौँ होला।
हजुर, यो तपाईँको यो फिल्म छ नि, यसले चाहिँ हाम्रो समाजलाई कस्तो असर पार्ला अथवा कस्तो प्रभाव हुन्छ नि पार्ला जस्तो लाग्छ हजुरलाई चाहिँ?
ओके, सो सतीदेवीबाट चाहिँ हामीले चाहिँ डिरेक्टली यो त्यो भनेर चाहिँ एकदमै त्यो ठिक मेसेज, स्ट्रेट मेसेज चाहिँ दिएको छैनौँ, तर हामीले चाहिँ मोर ओभर एउटा इमोसन चाहिँ हामीले दिँदैछौँ मुभीबाट। अनि I feel like कुनै पनि कुरा जस्तो अब यो गर भनेर भन्नुभन्दा पनि तपाईँलाई सबकन्सियसली तपाईँलाई यो कुरा चाहिँ ठिक हो भन्ने फिल गराउन सक्यो भने चाहिँ I think त्यो अझै मोर इम्प्याक्टफुल हुन्छ। र हाम्रो मुभीको कोसिस पनि त्यही नै छ, हामीले सबकन्सियसली चाहिँ तपाईँलाई यो छोराछोरीको भेदभावले चाहिँ के के इफेक्ट हुने रहेछ, कस्तो हुँदो रहेछ होइन, अनि कसरी स्टिल कतिजनाहरू यो कुराले चाहिँ यो कुरा भोगिराख्नु भएको छ भन्ने चाहिँ देखाउन खोजेको छौँ। सो I think त्यो वेमा चाहिँ थोरै उहाँहरूलाई पनि एउटा ऐना हेरे जस्तो हुन्छ होला होइन। अनि ए यदि उहाँले गरिराख्नु भएको छ भने चाहिँ यो रङ रहेछ अथवा यसरी यति भनौँ न छोरै चाहियो भनेर त्यसरी पनि गर्नु पनि पर्दैन रहेछ भन्ने फिल गराउन सक्छ। अथवा जसले चाहिँ भोगिराख्नु भएको छ होइन, छोरीहरूले अथवा छोराहरूले जसले भोगिराख्नु भएको छ उहाँहरूलाई पनि ए यो कुरा मैले भोगिरहेको छु र यो गलत रहेछ होइन, यति साह्रो पनि मैले पनि यति सहनु पर्दैन रहेछ भन्ने चाहिँ एउटा रियलाइजेसन हुन्छ जस्तो लाग्छ।
अहिले चाहिँ तपाईँ म्युजिक भिडियोभन्दा पनि बढी फिल्ममा अनि नाटकहरूमा चाहिँ देखा पर्नु भएको छ कि होइन? म्युजिक भिडियो कम हुन थाल्यो हो?
होइन, यस्तो टाइमको कुरा हो। अब अहिले सिन्स अब मुभीहरू आइरहेको छ, सतीदेवी आइरहेको छ, सो म मेरो सबै टाइम सतीदेवीलाई नै छ होइन। सो ठ्याक्कै यो टाइममा अब मुभी आएको भएर चाहिँ मुभीमा बढी देखेको हो, तर सबै काम चाहिँ अब बिस्तारै ब्यालेन्स गर्दै गर्नु चाहिँ खोजिरहेको छु।
तर पहिला चाहिँ एकदमै तपाईँलाई चाहिँ पल शाहसँग एकदम देखिन्थ्यो है म्युजिक भिडियोहरूमा होइन? अनि अहिले चाहिँ एकदमै धेरै कम भइरहेको छ। के छ खासमा चाहिँ उहाँसँग सम्बन्ध ठिक छ नि होइन?
I think मैले भर्खरै नै तपाईँको आन्सर गरिसकेँ होइन। सिन्स अहिले मुभीमा इन्भल्भ छु र अब मुभी आउन लागिसक्यो होइन।
हजुर। अनि पल्साले पनि त खेलिराख्नु भएको छ नि त फिल्म होइन?
हजुर
अनि तपाईँ चाहिँ उहाँसँग चाहिँ किन, हुन त कलाकारले प्रड्युसरले डाइरेक्टर जसलाई बोलायो होइन उही नै फिल्म अनुमानित हुने हो होइन, उहाँसँग चाहिँ अहिले किन जोडिरहेको छैन पल्सासँग चाहिँ?
हजुर हजुर हजुर। अब त्यो त अब मैले भनेर हुँदैन नि त होइन। मलाई यस्तो मुभी चाहियो, यो एक्टरसँग चाहियो भनेर हुँदैन। यो त तपाईँले नै भर्खरै नै भन्नुभयो डिरेक्टर होइन, डिरेक्टरको कल हो नि त यो। सो I think त्यो कल नआएर चाहिँ हो।
काम गर्न त अझै पनि रहर छ होला नि त पल्सासँग होइन?
डेफिनेटली उहाँसँग, किनकि मैले उहाँसँग धेरै काम पनि गरिसकेको छु। सो उहाँसँग कम्फर्टेबल पनि छ। उहाँसँग काम गर्दाखेरि चाहिँ हाम्रो जहिले पनि राम्रो काम गरौँ होइन। उहाँले एकदमै गाइडेन्स जसरी पनि एउटा जहिले पनि गाइड गरिराख्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। सो
तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ नि अहिलेसम्म होइन?
हजुर हजुर, डेफिनेटली। अनि भन्दा भन्दै लाइक मलाई त अब एज एन एक्टर त त्यो लोभ त डेफिनेटली हुन्छ, सबै नै एक्टरसँग काम गर्न पाऊँ होइन इन्डस्ट्रीको। सो या।
तर मैले चाहिँ पल्साले चाहिँ अस्ति मात्रै पशुपतिमा चाहिँ उहाँले सहयोग गरेको देखेँ क्या होइन, हामीले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ त्यो जुन अहिले चलिरहेको छ कोटी होममा होइन।
हजुर।
तपाईँले चाहिँ किन त्यहाँ जान पाउनु भएको छैन कि समय नभएर हो कि कोटी होममा होइन? पल्साले सहयोग पनि गर्नुभयो नि होइन, तपाईँले पनि सहयोग गर्न मन होला होइन, के छ खासमा चाहिँ?
तपाईँले त एकदमै जे मैले पनि देखेको थिएँ, उहाँले चाहिँ एकदमै सोसियल सर्भिसमा चाहिँ इन्भल्भ भइराख्नुहुन्छ, जुन एकदमै राम्रो पनि हो होइन। अब मैले चाहिँ अब त्यो ठाउँमा नगरे पनि मैले पनि आफ्नै हिसाबमा गरेर हुन्छु होला होइन। सो म चाहिँ अलिकति अलिकति धेरै सेयर गर्दिनँ आफ्नो पर्सनल लाइफको कुराहरू होइन। त्यो हुँदाखेरि पनि अब मैले सबै कुरा चाहिँ पोस्ट चाहिँ गर्दिनँ, तर त्यो अब सबैले नै अब तपाईँले पनि सायद आफ्नो हुन्छ नि तरिकाले सहयोग गर्नुहुन्छ होला, त्यस्तो मैले पनि त्यसरी गरिदिएर आउँछु।
हस्, thank you so much समय दिनुभयो हजुरले, धन्यवाद है।
Thank you.